पनि एकदम सन्चै छु, आरामै छु नै भन्नु पऱ्यो, जति नै जे नै भयो नि। आफू चाहिँ लड्यो लड्यो, मलाई नि लिएर गएको तलसम्म आइपुग्यो क्या। स्विटेस्ट मेमोरी होला यो त है। नाकले वानमा थिच्छु नाकले। यो चाहिँ मेरो कोदालो हो साथीहरू, हामीले राखेको थियो नि बिउ, हेर्नु यहाँ कति राम्रो थियो यहाँबाट। योसँग चाहिँ हाम्रो अलग्गै दुश्मनी छ जस्तो लाग्छ है साथीहरू। आपै म शून्य छु कि साथीहरू। आँखाको तल तल पसिना चाहिँ कसको आउँछ कि। पानी चाहिँ आउँदैछ कि साथीहरू, हाम्रो चाहिँ फेरि काम सकेकै छैन। यो बर्खाको काम साथीहरू कहिले सकेर सकिन्छ आज भनेर त नहुने कि। गयो बलवान त फेरि बाहुबली फेरि यसरी नै छाप्ने। तिनजनालाई 3 दिन लाग्यो होला है। हामीले चाहिँ तर्सा जस्तो फिल भयो। मान्छे चाहिँ आउँदा आउँदै गायब भयो, अहिलेसम्म त आउनु पर्ने हो है। फेरि कुरा जोडिहाल्छ क्या साथीहरू, कति बोलेको नभन्नु होला है, 4-5 दिन नबोलेको, त्यही भएर एकैचोटि बोलिदिएको। हेलो नमस्ते छ्याजलो सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि 2-4 दिनको ग्यापपछि म फेरि भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु, आरामै छु नै भन्नु पऱ्यो, जति नै जे नै भयो नि है। 3-4 दिनदेखि एकदम बिजी बिजी साथीहरू। अनि आज चाहिँ हाम्रो लगभग लगभग काम चाहिँ आजको हाम्रो यो छेउकुना खन्ने आली तास्ने काम चाहिँ सकिन लागेको छ। त्यही भएर चाहिँ म आज भिडियो बनाउँदैछु है। अब अगाडिदेखि मैले केही भिडियो बनाएन, किनभने अब मेरो स्टोरेज अलिक फुल छ साथीहरू, मैले धेरै भिडियो बनाउन नि पाउँदिनँ। त्यही भएर चाहिँ अब धेरै भिडियो बनाइराखेँ भने नि अब देखाउन त सक्छु, सधैँ भिडियो बनाएर देखाइरहन सक्छु सधैँको काम है। तर 3-4 दिनको ग्यापमा चाहिँ म तपाईँहरूलाई भिडियो बनाउने, भिडियो हाल्ने कोसिसमै छु म अझै पनि है, तपाईँहरूलाई भिडियो ल्याउने कोसिसमै छु। अनि म अझै फेरि किन घाममा उभिरहेको नि साथीहरू है। अनि आज चाहिँ हो शनिबार है, शनिबार। अनि आज चाहिँ हाम्रो लगभग लगभग काम सकिन लाग्यो। बाबा चाहिँ गइसक्नुभयो, क्यामराम्यान भाइ छ, अनि म छु सुनिता गुरुङ। अनि हाम्रो खेत देख्न सक्नुहुन्छ, तल बाबा हुनुहुन्छ, यता माथि आन्टीहरू पनि गर्दैछ है। अनि यहाँ तल खेतमा छ। आजको घाम चाहिँ फेरि यस्तै सधैँ यस्तै, एक दिन यत्रो दिन काम भयो साथीहरू, एक दिन शीतल भएको थियो यसको बर्थडेको दिनमा, जुन थियो अस्ति बिहिबार होइन। अनि त्यहाँबाट त यस्तो घाम चर्क्या, यस्तो घाम चर्क्या, आज झन् बिहानदेखि नै टिनिक्क घाम लाग्यो। म फेरि घाममा किन सेकेर बसिरहेको नि थाहा छैन साथीहरू, देखा हो कि क्या हो जस्तो लाग्छ होला। ल अनि आजको काम चाहिँ लगभग लगभग सकिन लागिसकेको छ नि त साथीहरू, त्यही भएर आज चाहिँ एकदम तयार सधैँ। अनि फेरि आज चाहिँ मलाई भ्लग बनाउनु छ है, सबै कुरा याद आयो कि फेरि यो टोपी नै याद आयो बल्ल, नत्र त आज 4-5 दिनदेखि मैले यो टोपी लगाएकै थिएन, यो नि याद आयो है। अरू त केही नि याद आएन, अरू दिनहरू त गम्बुट सम्बुट लगाएर आउँछ है। यसरी नै आइएको छ है। अब जान्छौँ हामी खेततिर, अनि किनभने आज हाम्रो काम पनि बाँकी नै छ, हुनेवाला नै छ है। ऊ तल खेतमा, ऊ तल खेतमा, ऊ तलपट्टि बाबा तल हुनुहुन्छ, यता माथि आन्टीहरू अङ्कलहरूको अर्को काम हुँदैछ साथीहरू। अनि मलाई लाग्छ सायद यसले 0.5बाट बनाएको जस्तो लाग्यो, 0.5बाट बनायो भने बोलेको अलिक सुन्दैन कि जस्तो लाग्यो हो। ए ल ठिक छ साथीहरू, ल जाँदैछौँ हामी, भाइ पछाडि छ है। घाममा यस्तो हुँदो रहेछ कि साथीहरू, सधैँ काम सधैँ सधैँ एक दिन गर्ने एक दिन नगर्ने भयो भने चाहिँ ज्यान दुख्ने, यताउता थाक्ने यस्तो हुँदो रहेछ। अनि यो दिनकै अब 4-5 दिन भइसक्यो नि त, यो घाममा सेकिँदै काम गर्दै दिनभरि काम गर्ने यस्तो हुँदा हुँदै गर्दाखेरि चाहिँ अहिले चाहिँ ज्यानले धानिरहेको साथीहरू, नत्र त म थला पर्थ्यो होला है। अनि घाम त यही हेर्नु साथीहरू, यस्तो टिनिक्कै घाम लाग्यो साथीहरू। हेर्नु पारी रामचोक, चिती रामचोक बेसी। अहिले पारीको बाटो नि यति राम्रो बनाएको छ अहिले, यस्तो राम्रो छ। बेलुका भयो भने जाने हिँड्नु रामचोकतिर आउनु, त्यसो भन्छ अहिले घर गएपछि बेलुका गएर चाहिँ अँ यसो भन्छ। त्यही हो साथीहरू, आइपुग्यो हामी खेततिर, अब वहीँ गएर देखाउँछु त्यहाँको माहौल कस्तो के छ है त। साथीहरू हामी चाहिँ यहाँ फेरि पनि आइसकेको छौँ, के अरे उत्तर धारामा पानी लिनलाई। अनि हाम्रो चाहिँ यो पाखामा जति पनि हामी काम गर्ने छौँ, हामी जति पनि हाम्रो खेतहरू छ सबै हामी पानी खाने भनेको ठाउँ चाहिँ यही नै हो। हाम्रो मूल पानी खाने ठाउँ नै यही हो। मैले यहाँ 3टा बोतल, उसको यहाँ 2टा बोतल छ है। उसको यहाँ हालत हेर्न सक्नुहुन्छ है। आफू त लड्यो लड्यो होइन, आफू त लड्यो लड्यो, मलाई नि लिएर गएको तलसम्म आइपुग्यो क्या। माथि म अगाडि आइरहेको छु, त्यो पछि पछि त्यो बाटो छोडेर अन्त्य अन्त्य टेक्न पुगेछ। ऊ त वहाँबाट हम्फालेर आएर मान्छे फेरि कत्रो हेर्न, मेरो डबल छ ऊ ब्ल्याङ्गै हो। अब मलाई त हाततिर लाग्यो लाग्दा अलिअलि, मेरो नि घोडा अलिअलि यहाँ धसरी धसरी नि त, जस्तो मलाई त त्यस्तो विधि भएको छैन। उसको चाहिँ त्यहाँ खोइ खोइ हजुरको।
प्रगति देखाइदिउँ यी स्विटेस्ट मेमोरी होला यो त है। के के हो अरे अझ हेर, लाज लाग्दैन के भयो त साथीहरू नि। हामी यहाँबाट आएको थियो कि साथीहरू, हामी यहाँबाट बाटो अझ यहाँबाट देखेकै छैन कि, यता गएर देखाउँछु तपाईँहरूलाई म। यो चाहिँ हाम्रो पानी खाने बाटो उताबाट घुमेर आउनुपर्छ भनेर चाहिँ यो चाहिँ हामीले बाटो बनाएको सर्टकट। ऊ त्यहाँनिरबाट आएको होइन, ऊ यहाँनिरबाट त हम्फलिहाल्यो, यहाँबाट हम्फल्यो, यहाँबाट बङल्याङ्गै म यहाँनिर आइपुगेँ, उनीहरू दुईजना सोरेर यहाँ आइपुग्यो। अनि भो त हिँड्न नि नजान्ने रहेछ, अनि बाटो छोडेर पापा अझै हाँस्छ, अझै मुर्छा घोडा धसारे मुर्छा गरेर हाँस्यो। अनि ए बा हेर्नु साथीहरू गर्मी आमामामा पसिना नि कति आएको। न साथीहरू पानी लिन आएको हामी चाहिँ, अनि पानी बाबाले सितिर लाग्यो भन्नु थियो, फेरि छिटो म त आउने बित्तिकै पानी लिन आइहालेको। यो साथीहरू रोपिन लागेकोमा त अनुहार पुरै पोलेर हेर्नुहुन्छ। जाति म
हजुर।
अब उहाँ गएर के भन्ने अब के भन्नुहुन्छ आन्टीले? अब कहाँ हेरेर हिँड्थिस् त भनेर गाली गर्नुहुन्छ अब हेर पक्कै नै हो। आमु हेर्नु त्यहाँ घोडा दसारेर कत्रो घाउ बनाएर। ल त्यही साथीहरू अहिले हामी खेतीमा आइसक्यो, आउने बित्तिकै म पानी लिन आइसक्यो। अब हामी खेतीहरू गइसक्यो, हाम्रो धमाधम काम सुरु हुन्छ। त्यसपछि अब आज नै हाम्रो काम भ्याउँछ, उनीहरूको नि भ्याउँछ, त्योहरूको काम भ्याउँछ होइन मनोज बा। अनि बेसी आनन्दै हुन्छ, एक दुई दिन त रेस्ट हुन्छ, धेरै दिन हुँदैन, एक दुई दिन रेस्ट हुन्छ। अनि त्यसपछि फेरि हाम्रो आली लाउने काम सुरु हुन्छ। यहाँ हो कि बा साथीहरू, यहाँ उयो छेउमा टेक्ने ठाउँमा यहाँबाट टेकेर ढिस्काबाट उहाँ तल पुग्यो हामी दुइटै। धन्नै के भएन, उसको घोडामा चाहिँ लाग्यो, लगत मलाई पनि ठोकिन त ठोक्या हो, त्यस्तो चाहिँ भएन। ओहो यहाँ डाँडामा चाहिँ यसरी पनि ठाउँ आउँछ साथीहरू। यो चाहिँ हाम्रो खेत रहेको छ, जुन चाहिँ हामीले एकदम जुन तपाईँले अघिल्लो भिडियोसम्म देख्नुभएको थियो होला, यस्तो झाडी थियो, बाँझो गराएको थियो। अहिले चाहिँ हामीले यत्तिको बनाएको छौँ। हेर्नु साथीहरू कति सफा देख्यो, यत्तिको सफा भएपछि त आहा कति मजा हुन्छ। ल अनि फेरि मैले एउटा हातले बोतल समातेको छु, एउटा हातले मोबाइल समातेको छु। कसरी चाहिँ वानमा कसरी 0.5मा भन्नुहुन्छ होला, नाकले गर्छु कि साथीहरू, मैले नाकले वानमा थिच्छु, नाकले 0.1मा थिच्छु, 0.5मा थिच्छु। त्यस्तो एउटाले फेरि बाटो न घाटोको बाटो लिएर आयो, हे भगवान् कहाँ जाने होला यो। म फेरि बोल्दैमा ध्यान छैन है, ऊ फेरि उसको बाटो उसँग गएको त ऊ त बाटो छोडेर गयो। ल आइपुग्यो हाम्रो खेततिर। ले हाम्रो कादियाले पुरै खन्न सुरु भयो। अब चाहिँ हाम्रो धेरै छैन, 5-6वटा गराएको छ। यो चाहिँ मेरो कोदालो हो साथीहरू। यहाँ बाबाले एकदम ओहो धार डेन्जर बनाइदिनु भएछ, अब चाहिँ खन्न मजा आउँछ। ल यस्तो छैन घरहरू। हाम्रो भाइ चाहिँ त्यहाँ खत्रै खनिरह, अब म खन्छु सुई सुई। हाम्रो चाहिँ लास्ट 5-6वटा गरा बाँकी छ साथीहरू।
अहिले चाहिँ
हरि ओम नारायण
दुई तिनवटा ठुल्ठुलो गरेर चाहिँ भ्याइयो। अब यो छेउछेउ माथिको माथि तिनवटा चारवटा सानो सानो सुर्का छ। अब यो भ्याएपछि एकछिन मजाले थके मार्छौँ। अनि फेरि अझै पनि हाम्रो काम सकेको छैन है। यस्तो गर्मीको कुरा नगरौँ, घामको कुरा नगरौँ। हेर्नु यहाँ साथीहरू पुरै लुछुक्कै भिजायो कि यहाँ पुरै पसिनाले। अहिले एकछिन एकछिन बसेर हामी चाहिँ शीतल शीतलमा बसी बसी काम गरिरहेको छौँ, किनभने धेरै बेरसम्म पनि अब गर्न पनि सक्दैन। अब हाम्रो यति त भइसक्यो है। अब यता उतापट्टि यता यहाँ माथिपट्टि अब अलिअलि सानो सानो सुर्का छ हाम्रो। साथीहरू हेर्नु यहाँ कत्रो माकुरो उचालेर गएको यसले। के भन्छ यसलाई? बछु बछु भन्छ, के भन्छ यसलाई?
है
कुनै कस्तो उल्टो उल्टो गएको कि पुरै।
कालो अरिङ्गल हो।
ओहो कहाँ लान्ला होला नि उसको घर कहाँनिर होला। अहिले चाहिँ यहाँ बादलले छेक्या है, यस्तो छ अहिलेको मौसम। बाबा चाहिँ उहाँ पुगिसक्नु भयो। अब हाम्रो पालि जाने। हामी पसिनाले भिजेर अहिले त कस्तो चिसो भइरहेको साथीहरू। अब जाने हामी हाम्रो अब अलिकति माथि छेउ अलिअलि दुई तिनवटा सुर्का छ सानो सानो। अब एकैछिनमा भ्याउँछ, एक घन्टामै भ्याउँछ होला। साथीहरू हामीले राखेको थियो नि बिउ, हेर्नु यहाँ कति राम्रो देख्यो यहाँबाट, कस्तो मजाले निस्केको थियो कि हाम्रो बिउ चाहिँ। अहिले चाहिँ दुई दुई इन्चको जति भयो, त्यति जति भयो हाम्रो। अब हामीले उहाँ तल देख्दैन साथीहरू, अहिले देखाउँ ल। अब यो काल्न काल्न देख्नु भयो नि जुन यो झार देखेको, यो सबै हामीले अब पुरै स्याट हुन्छ। गुरुङ गुरुङ भनेको त बाबा के हो नि आम्मा। हेर्नु त्यो हेर्नु घाम, हेर्नु घाम। यसको यो सायद यसलाई सायद यसको योसँग चाहिँ हाम्रो अलग्गै दुश्मनी छ जस्तो लाग्छ है साथीहरू। अघिसम्म हामी बस्यो बस्यो होइन, शीतल भयो होइन। अहिले चाहिँ हेर्नु त्यहाँ दुईवटा बादलको त्यो यस्तो कालो दुईवटा बादलको बिचमै परिदियो कि घाम फेरि। कति राम्रो देखेको हो नि यो बादल। आहा ल साथीहरू सिन देख्न सक्नुहुन्छ कति राम्रो देखेको डाँडा। थम्ने त्यो थम्ने भयो, धेरै तन्किनु हुँदैन। त्यहाँ 5जना छन्, हामी 3जना छौँ। के हो र त्यो खासमा?
के को हड्डी हो कुनि?
छ्या घिनलाग्दो
हड्डी होइन हौ,
साथी,
हड्डी जस्तै हो यो। केमा लाउने चाहिँ यता पनि हुक छ, यता पनि हुक छ।
खै छ्या घिनलाग्दो नगर्नु है। आपै
हड्डी होइन के?
हड्डी त होइन है साथीहरू, के यो होला के डर देखेको छि। ल साथीहरू अब हाम्रो साथी दुई तिनवटा सुर्का हेर्नु साथीहरू कति राम्रो देखेको। आहा माथि बादल हेर्नु, अनि मलाई हेर्नु, म पनि राम्रो देखेको छु, रातै भएको छु होला मलाई थाहा छ। त्यही भएर मेरो हात हेर्नु साथीहरू, म शून्य छु कि साथीहरू। 2 3 4 दिनको कामले शून्य जस्तो लाग्यो मलाई त। मेरो हात कस्तो ठुलो देखेको, मलाई हाँसो लागेर अघि म आफूलाई मैले ध्यानै दिएको थिएन कि, मैले एकछिन यसो हेरेको आफ्नो हात हेरेको कस्तो शून्य जस्तो हाँसो लाग्यो मलाई त। ल हाम्रो काम अब हुन्छ, धेरै नबोलौँ। मूल त्योभन्दा माथिको गएर सिरानको गएर सक्यो हाम्रो चाहिँ। ल यहाँदेखि उता त्यो बिहान गएर तल भ्याइयो साथीहरू। हाम्रो चाहिँ खनेर अब एकछिन थकेमा नि खान्छ खाने साथीहरू। मेरो चाहिँ हेर्नु यहाँ पसिना हेर्नु साथीहरू, पसिना यो आँखाको तल तल पसिना चाहिँ कसको आउँछ कि हेर्नु यहाँ पसिना आएर पसिना पनि तुरुरो हुन्छ सेम रुवा जसरी कि साथीहरू। भ्याइयो अब एक दुई दिन रेस्ट हुन्छ साथीहरू। पसिनाको त के कुरा गर्ने
जय कल्याण घर सल्यान के त
त्यहाँको धारै बग्यो बाबालाई चाहिँ।
पछाडि त्यस्तै भएछ।
आमामामा खत्रै भएको। अहिले चाहिँ फेरि बादल नि घाम नि अलिकति कम भयो। अब हामी खाजा खाने बेला भयो। अब हाम्रो चाहिँ हात पो सेतो हुन थालेछ मेरो त। हाम्रो खाजा चाहिँ चिया र हामीले चाहिँ चिया चिउरा भुटेर ल्यायो कि साथीहरू, ल्याउनु त खासमा, तर यो जेरी र अनि समोसा दिनुभयो यहाँ। हो त्यहाँ माथि आन्टीहरूले। ए दुनोट पो रहेछ, म त उसो होला भनेको त। जेरी त म धेरै खाँदिनँ।
गनेउला कुहिएपछि हरियो माखा, म त घिन लाग्छ यो हरियो माखा देखेर आएर भन्दै।
जहाँ पनि हुन्छ कि हरियो माखा, गुमा नि हुन्छ, कुहिएकोमा नि हुन्छ,
अँ बेस्ट, म साह्रै घिन लाग्छ।
फोहोर ठाउँमा नि हुन्छ।
हरियो माखा देखेर म घिन लाग्छ यहाँ।
लगा लगे बानी भयो अब त। पहिला सुरुमा त यस्तो यस्तोमा दुखेको थियो गम्बुटले, अहिले त बानी भयो। हाम्रो खाजा चाहिँ भुटेर ल्याएको थियो कि चिउरा अनि चिया छ यसमा, अनि बिस्कुट छ, अनि ऊ पानी लिएर आउँदैछ हाम्रो भाइले चाहिँ फेरि। आमामा पानी चाहिँ फेरि यहाँ ठ्याक्कै यो रुख छैन साथीहरू, यो एरिया खिराको रुख छ कि त्यहाँबाट तल झर्ने हो पानी निकाल्ने। उसको चाहिँ त्यहाँ फेरि
यो त अहिले।
खाजा खायो साथीहरू। अब चाहिँ यो खिरा छ नि, यो खिराको रुखहरू यिनीहरू अब काटेर गर कुना कुना गर गरमा छापिदिने, किनभने यो खिराको उस अनि पाथीहरू है यसरी मल हुन्छ है साथीहरू। फेरि सबैभन्दा पनि यो खिरा पाथी अनि यो असुरो भन्ने हुन्छ, यिनीहरू बेसरी मल हुन्छ क्या। अनि माटोहरू एकदम मलिलो बनाउँछ कि, अनि त्यही भएर चाहिँ खिराको घाँस काट्ने। अब हामी चाहिँ बाबा चाहिँ अब घाँस काट्नुहुन्छ। अब ऊ त्यहाँ उहाँ हुनुहुन्छ बाबा। बाबा चाहिँ अब त्यहाँ ठुल्ठुलो ढुङ्गाहरू छ त्यहाँ, त्यो ढुङ्गाहरू चाहिँ अब निकाल्न पर्ने भएको क्या, बिचमा छ कि एकदम अप्ठ्यारो बनाउने छ। पछि अब हामी खन्न पर्ने भयो भने रोप्ने बेलामा एकदम झ्याउ हुन्छ क्या। त्यो भएर चाहिँ त्यो बिच बिचमा भएको ढुङ्गाहरू चाहिँ निकालिदिने, अनि घाँस काट्ने, अनि कोही अनि कोही अब यसरी नै पातीहरू काटेर छापिदिने भन्ने हाम्रो विचार छ। देखेन क्या पानी छिटाउने इ देख्नु भयो नि है, यस्तोमा देखेँ पानी फुसुसुसै पानी पऱ्यो, घाम लाग्यो मस्त भन्यो भने त 7 बजीसम्म हिजो त हामीले 7 बजीसम्म खन्न गएको थियौँ, तासेर गएको थियौँ यहाँ आलीहरू। आज 7 बजीसम्म उज्यालो हुन्छ नि त साथीहरू। अब आज नि त्यति नै हुन्छ जस्तो लागिरह। यो देखिरहनु भएको साथीहरू, यहाँबाट चाहिँ माथि हो कि हाम्रो पुरा सफा भएर कस्तो राम्रो भइहाल्छ। हामी चाहिँ बाबा ढुङ्गा निकाल्दैन भयो, म चाहिँ यो खिराको पात चाहिँ यसरी अब यसरी छापिदिने हो क्या। अनि यहाँ माथितिर नि भयो, जुन चाहिँ यो देख्नु भयो नि सिधै सिधै यो डाँड गाडेको यसको रुखको सिधा यहाँ छ हाम्रो चाहिँ, त्यहाँसम्म पानी नि पऱ्यो अलिअलि। अब यो खिराको पातहरू छाप्ने, पातहरू काटेर छाप्ने, त्यही काम। अनि ढुङ्गा सुङ्गा निकाल्ने। ढुङ्गा हेर्नु साथी, ढुङ्गा कत्रो कत्रो है ढुङ्गा नि, आमा यो बिच बिचमा ढुङ्गा यस्तो अप्ठ्यारो हुन्छ।
2 hours later.
कस्तो पसिना नि के आँखा मुनि मुनि आएको होला। अझै पनि खेतमै छौँ साथीहरू हामी। यो मेरो टोपी देख्नु भयो नि, यो टोपी चाहिँ मौरीको घरतिर जाने टोपी जस्तो टोपी हो खासमा चाहिँ, तर मेरो साथी नि पानी हेर्नु साथीहरू, पानी चाहिँ आउँदैछ कि साथीहरू। हाम्रो चाहिँ फेरि काम सकेकै छैन। हेर्नु नि यो यति धेरै पुरै खिराको घाँस काटिरहेको छ हामी चाहिँ, किनभने यो खेतमा चाहिँ एकदम धेरै एकदम राम्रो मल हुन्छ अरे कि यो बाबाले भन्नुभएको, म फेरि ज्ञानी भएर जान्ने भएर पढिहाल्ने, फेरि बाबाले भन्नुभएको, बाबाले एकदम राम्रो हुन्छ अरे, पहिला बाबाले पनि छापिदिनु भएको थियो क्या। अनि यसले गर्दा चाहिँ माटो अलिक कमल हुन्छ भनेर चाहिँ यहाँ हाम्रो काम सकेको छैन। पानीले उहाँ ऊ ए घर जा घर जा भनिसक्यो पानीले, ऊ हेर्नु न यहीँ आइपुगिसक्यो क्या पानी। आमामामामा, ओ आइज झर आइज छिटो। अब छिटो ओसार्छौँ साथीहरू हामी, ओसारेर पुरै खेततिर छाप्छौँ। अनि ओ my God, ओ फाल्दिस्, चल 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 आइज। यहाँ माथि लाँदैछ हामी चाहिँ। पानी पर्ला जस्तो भयो थियो, यता आउँदै थियो पानी चाहिँ, पानी चाहिँ फर्क्यो छैन, उतातिर गयो, पिलातिर गयो होला। यताको त यस्तो छ आकाश यहाँ, बेलुकातिर पानी पर्छ होला, रातितिर पानी पर्छ। हिजो नि राति पानी पर्थ्यो कि साथीहरू, आज पनि बेलुका रातितिर पानी पर्छ जस्तो लागिरहेको थियो। अब काम त तपाईँहरूलाई नदेखाएको मात्रै हो साथीहरू, कति यताउता गर्दा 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 कसले समातिने मोबाइल, त्यही माथि मेरो चार्जै छैन कि साथीहरू फोनमा, त्यही भएर आफैले बेला बेलामा गर्दैछु। अब यो माथि लगेर अनि गर गरमा छापिदिने हो। अनि त्यसपछि हामी घरतिर लाग्छौँ। अनि फेरि भोलि पनि काम छ अलिकति, यही छाप्ने के, माथितिर अलिक सबै पुग्दैन नि त, सबै गरेर भ्याउँदैन आज, त्यही भएर भोलि फेरि फर्केर आउनुपर्ने हुन्छ हामीले। त्यही भएर चाहिँ आजको काम चाहिँ यो छेउकुना अलिक तासिसकेर भ्याएर यो छापिदिने भयो ल। यो बर्खाको काम साथीहरू कहिले सकेर सकिन्छ आज भनेर त नहुने क्या। हिजो त अब सकिने भयो आज, हिजो त यसो सोचेको थिएँ 10-11 बजीतिर आइयो भने 1-2 बजीतिर सकिन्छ होला आली तासेर, अनि त्यसपछि त हामी यो छापेर भ्यायो भने त आज भ्याउँछ भनेर एकदम मक्खै भएर थिएँ साथीहरू, भ्याएन क्या, भ्याउँदै भ्याएन। दिउँसो भने यस्तो घाम थियो, के कुरा गर्ने, कामै भ्याइएन। अब काम ओहो बर्खाको काम त सकियो भनेर त नहुने, सक्दैन सक्ने, एउटा न एउटा काम निस्किने क्या। आमा थाकिसक्यो अहिले त। ल यहाँनिर उ त्यो माथि पनि छ, अनि थुप्रो पाऱ्यो हामीले यहाँतिर ठुल्ठुलो झाम्टासितै लिएर आएको कि, यो काटी काटी लिएर आएको हामीले, बेसी रफिलो भयो कि धेरै नै भयो, गाह्रो भयो ल्याउनु, त्यही भएर ठुल्ठुलो झाम्टा बोकेर आएको हामी त। अब भोलि नै काम हुन्छ। म रातै भयो होला साथीहरू नि, यस्तै छ। के हो के हो फेरि तान तान, ओहो बल्ल बल। ल यति हामीले ओसारेर ल्याएको। अब यो खेत खेतमा छापिदिने, काटिदिए त्यो। ल गयो बलवान झरी बाहुबली झरी। यिनीहरू छ। अब यहाँबाट माथि हो साथीहरू, यो डाँडा पनि देखेको छैन कि, माथिसम्मै छ। ओह हेर्नु त्यहाँ, अब यो माथि ठाडै माथि चढेर जानुपर्छ हामी चाहिँ। गाह्रो छ, यहीँ छ भइसक्यो अहिले चाहिँ, साढे 6 भइसक्यो। ल यसरी नै छाप्ने हो साथीहरू। यहाँदेखि हाम्रो छ नि त, यहाँ छेउछाउमा छापेँ यहाँदेखि। यो जस्तो सफा देख्यो नि साथीहरू, यो सबै हामीले पल्यात्तै गरेर तासेको कि साथीहरू। हो माथिसम्म छ, यो सबै हामीले सफा गरेको यसरी। यहाँतिर चाहिँ यसरी यो खिराको पात यसरी बिछाइदिएको। र साथीहरू हाम्रो अहिले चाहिँ यहाँ 7 बज्नु लागिसक्यो। अब चाहिँ हाम्रो यो काल्ला तास्ने काम हिजो अस्तिदेखि 4-5 दिनदेखि हामी यही छेउकुना खन्ने, पहिला बाँझो जोतियो, अनि जो बाँझो जोतिएपछि अनि यो झारहरू फालेर सफा गरियो। त्यसपछि यो यसरी छेउकुना खनेर आलीहरू तास्यौँ हामीले। अनि आजको चाहिँ आली तासेर काम 3-4 दिन, 3 दिन लाग्यो हामीलाई होइन, 3 दिन लाग्यो क्या हामीले आली तासेर गर्न। हामी 3जनालाई 3 दिन लाग्यो हामीलाई, हाम्रो 3 हलको छ फेरि यति तास्नुलाई। अनि त्यो तासिसकेपछि चाहिँ हाम्रो अब मेरो पुस्तक वहीँ छोडेछ। अनि हाम्रो यो चाहिँ के भन्छ अरे, अनि यो खेतमा चाहिँ यहाँ छ भने हाम्रो यहाँ लास्टबाट यहाँ यो सबभन्दा अन्तिमको गरा हो यो चाहिँ। अनि यहाँबाट चाहिँ हामी माथि उक्लिने हो। अनि यहाँबाट चाहिँ हामीले यहाँ खिराको यो घाँसहरू अनि यो खिराको यो घाँसहरू उस गरिदियौँ, छापिदियौँ। अनि अब पाथी नै छापिदिने हो अब यसमा चाहिँ। अनि यसले चाहिँ के हुन्छ भने माटो अलि राम्रो खुकुलो हुन्छ अरे, कमलो हुन्छ अरे, अनि मल जस्तै हो अरे कि साथीहरू। चाहिँ बाबाले भन्नुभएको, पोहोर पनि बाबाहरूले पहिला नै गर्नुहुन्थ्यो है। अनि त्यसले गर्दा चाहिँ झन् राम्रो खेत झन् राम्रो आज गऱ्यो, यो वर्ष गऱ्यो, अर्को वर्ष गऱ्यो, अर्को वर्ष गरेपछि झन् यो माटो झन् खुकुलो खुकुलो कमलो हुँदै जान्छ। अनि त्यही भएर चाहिँ अनि आजको भिडियो चाहिँ यति नै। मलाई चाहिँ किनभने अब तपाईँहरूलाई मैले भिडियो हप्तामा दुईचोटिसम्म, दुईवटासम्म भिडियो हाल्ने कोसिस गर्छु भनिरहेको थिएँ मैले है। तर अलिकति मेरो पनि मोबाइलको अलिकति स्टोरेज फुल हुने भएको कारणले गर्दा चाहिँ अलिकति मैले धेरै लामो चाहिँ होइन, तर छोटो छोटो ठिक्क ठिक्कको भिडियो प्रस्तुत गर्न सकौँ तपाईँहरूको लागि है। त्यही भएर चाहिँ सायद यो भिडियो ठिक्कको छोटो भयो होला, हजुरहरूलाई मन पनि पर्छ होला है, कसैलाई चाहिँ लामो मनपर्छ, कसैलाई छोटो मनपर्छ नि त साथीहरू। अनि त्यही हो साथीहरू, हाम्रो 4-5 दिन भयो माइत आएको है, यतातिर कामतिर बिजी छु, व्यस्त छु। अनि त्यसले गर्दाखेरि चाहिँ भिडियो पनि बनाउनु पाएन, नत्र त भिडियो बनाइरहेको थिएँ। अब एक त भिडियो नि बनाउने फुर्सद पनि नभएको, एक त फेरि मोबाइलमा स्टोरेज नभएको कारणले गर्दाखेरि पनि एकदम झ्याउ के साथीहरू। अनि त्यही हो, यस्तै बिजी छु म, अझै पनि व्यस्तै छु, अलि एक दुई दिन अझै पनि बस्छु होला। अनि त्यही हो, आजको भिडियो चाहिँ यति नै है। अनि भोलिको काम चाहिँ अब फेरि यसरी नै यो छाप्ने नै हो। अनि त्यसपछि एक दुई दिन रेस्ट हुन्छ, त्यसपछि फेरि आली हाल्न सुरु हुन्छ साथीहरू। अनि त्यसपछि रोपाइँ सुरु हुन्छ हाम्रोतिर पनि है। अनि त्यही हो साथीहरू, मेरो रुमाल चाहिँ वहीँ छोडिराखेको छ मैले है, यो टोपी फुकालेको यहीँ वहीँ छोडिराखेको छ। अनि यस्तै छ साथीहरू है, मेन अब बिजी व्यस्त, फेरि पनि तपाईँहरूको लागि के गरिरहेको छु, के गर्दैछु, कहाँतिर छु भनेर चाहिँ हजुरलाई अपडेट जस्तो है। भिडियो ल्याउँछु भनिरहेकै छु नि त मैले, त्यही भएर। अनि अब मैले अस्ति भर्खर खोइ भोजको भिडियो हालेको पनि 2-3 दिन भयो क्या हो। अनि यो भिडियो आउँछ भोलि या फिर पर्सिसम्म, यो सकेसम्म चाँडै ल्याउने कोसिस गर्छु, तर 2 दिन या फिर 3 दिनमा ल्याइहाल्छु मैले चाहिँ भिडियो, तपाईँहरूलाई थाहा नै छ। अनि त्यही भन्दै आजको भिडियो चाहिँ यति नै। आशा छ तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। अनि जो जसले चाहिँ सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला, धेरै धेरै माया दिनु होला, सधैँ जसरी नै, जसरी अहिलेसम्म दिइरहनु भएको छ त्यसरी नै माया दिइराख्नु होला है। अनि त्यही हो साथीहरू भन्दै आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु र छिटै पनि एउटा भिडियोमा फेरि एउटा भिडियो बनाएर छिटै नै अर्को भिडियोमा चाहिँ भेटौँला है त भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। धेरै धेरै धन्यवाद सबैजनालाई फेरि पनि, र लाइक कमेन्ट पनि गर्न नबिर्सिनु होला र सब्सक्राइब चाहिँ गर्न पनि नबिर्सिनु होला भन्दै बाई बाई साथीहरू। आफ्नो ख्याल राख्नु होला, गर्मी छ एकदम धेरै, पानी चाहिँ एकदम धेरै खानु होला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। बाई बाई। हामीले चाहिँ तर्सा जस्तो फिल भयो, यो ठाउँमा चाहिँ तर्साउँछ कि साथीहरू। एउटा मान्छे भाग्दै माथि गएको थियो कि अघि हामी यहाँ यो यिनीहरू घाँसहरू छाप्दै गर्दा एउटा मान्छे मैले देखिरहेको छु, एउटा रातो रातो टिसर्ट लगाएको मान्छे छ, पातलो पातलो छ, दौड्दै माथि गयो। अनि फेरि किन अनि एकैछिन फेरि फर्केर आयो कि। अनि बाटो चाहिँ यहीँ छ कि, यहीँनिरबाट जान्छ कि हाम्रो बाटो चाहिँ है, त्यो मान्छे पारी जाने बाटो चाहिँ यही हो, यहीँबाट जान्छ। खासमा चाहिँ मेन बाटो भनेको यहीँबाट आउने जाने हो। यहाँ तल पुल छ है। अब थाहा भएन है त्यो मान्छेले अब टोइलेट लागेर झाडीतिर पस्नुभयो कि या फिर अन्त त कतै बाटो छैन, जङ्गलबाट निस्किने बाटो, जङ्गलतिर अहिलेतिर बेलुकातिर जङ्गलतिर जाने कुरा नि हुँदैन। अब थाहा छैन साथीहरू, यहाँ यो ठाउँमा चाहिँ यो हाम्रो यहाँतिर चाहिँ एकदम तर्साउँछ भन्ने कुरा छ है, कतिले विश्वास लाग्छ कतिले विश्वास लाग्दैन। तर यहाँ चाहिँ जुन जुन पुरानो पुरानो बुढापाकाहरू छन् उहाँहरूले चाहिँ एकदम धेरै तर्साएको छ अरे कि है, अझै पनि तर्साउँछ अरे। अब हामीलाई चाहिँ यहाँ कसले बोलाएको जस्तो नि आवाज आउँछ। अब त्यो मान्छे चाहिँ आउँदा आउँदै गायब भयो, अहिलेसम्म त आउनु पर्ने हो है। त्यहाँदेखि यहाँ आउँदाखेरि त ओह्रालो झर्दाखेरि 5 मिनट लाग्दैन कि, हामी यहाँ 15-20 मिनट हुन लागिसक्यो, त्यो मान्छे आएकै छैन क्या, अब थाहा छैन कहाँ पस्यो है। फेरि पनि अब हामी लाग्नुपर्छ बाटो होइन घरतिर। अब हामी चाहिँ यो डाँडा चढेर जाने हो कि माथि फेरि। अब माथि चढ्नलाई एकदम गाह्रो, ओर्लिन त्यति साह्रो छैन, उकालो चढ्न एकदम गाह्रो हो कि झन्। ल त्यति भन्दै आजको भिडियो चाहिँ यहीँ गर्न जान्छ साथीहरू। अब मलाई लाग्छ म 5 मिनटभन्दा नि बढी बोलिसकेँ होला सायद। कति मिनट भएछ भाइ हेर्दा? 5 मिनट भएछ है त, हेर्नु त 5 मिनटसम्म नि बोलिदिन सक्छु कि खरर होइन, कति कति निस्किन्छ कुरा बोल्न थाल्यो भने। तर यहीँ समाप्त गर्न चाहन्छु भिडियो चाहिँ साथीहरू, किनभने हामी आत्तिसक्यौँ, थाकिसक्यौँ, गएर नुहाउनु छ है, खाना बनाउनु छ, खानुपर्छ है, यति थकित हुन्छ। तर फेरि कुरा जोडिहाल्छ क्या, जति नै थके लाग्यो नि कि साथीहरू, खानासाना खायो, खानासाना खायो, रिसाइसक्यो त्यो। जति नै थकाइ लाग्यो नि खानासाना खायो है, 10 11 12 9 बजी निद्रै लाग्दैन नि, जति थकाइ लाग्यो नि भन्ने मात्रै हो कि, थकाइ लाग्यो सुत्न पर्छ।
जा छाड झ्याउलैसित।
6 मिनट भएछ साथीहरू म बोले बोले गरेको, आमा के हो भने ननस्टप। ओए मेरो रुमाल हेर्नु साथीहरू, रुमाल यहीँ छोडेछ क्या, पुरा टाउकोमा बाँधेर। यहाँ त जाली छ नि त साथीहरू, घामले त पुरै हान्छ त, त्यहाँ जाली छ कि। यो चाहिँ यो मौरीको उस घार उस गर्ने टोपी रहेछ कि खासमा। अनि यो यहाँबाट घामले हान्छ भनेर चाहिँ मैले यो टाउकोमा बाँधेर गर्थेँ, यहीँ झारी छ कि साथीहरू। अब त जाने घरतिर साथीहरू, कोदालोहरू छ, हँसियाहरू छ, अब उक्लिने साथीहरू भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि साथीहरू कति बोलेको नभन्नु होला है, 4-5 दिन नबोलेको, त्यही भएर एकैचोटि बोलिदिएको, एकमुष्ट रूपमा बोलिदिएको। अब 3-4 दिनपछि भेट हुन्छ नि त हाम्रो, त्यही भएर 3-4 दिनको ग्यापको लागि भनेर एकमुष्टै बोलिदिएको कि साथीहरू। भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। फेरि पनि बाई बाई। यहाँ त फेरि तर्साउँछ, मलाई डर लाग्छ है त। ल साथीहरू बाई बाई है त। ल 6:30 बजी, 7 बज्नु लाग्यो, अझसम्म यस्तै उज्यालो छ। बाई बाई, अर्को भिडियोमा भेट्नुपर्छ है त। देखाउन मन लाग्यो साथीहरू, जुन चाहिँ त्यो पातीहरू ए अघि भर्खर हामीले छापेर आयो नि, त्यहाँ देख्नुभयो नि यो गरम के यस्तो राखेको, त्यहाँदेखि ल यता तपाईँलाई देखाउँछु म। त्यहाँदेखि चाहिँ यहाँसम्म जुन चाहिँ यो बुट्टा छ नि हेऱ्यो नि र यो यसको सिधा यहाँ बिउ गरायो चाहिँ जुन चाहिँ यो लट्ठी लट्ठी गाडेर यसमा यो यसरी राखेको छ, यो चाहिँ हामीले उसो राखेको हो कि साथीहरू, यो बिउ गाड बिउ ब्याड गरायो, देखेको छैन होला। यहाँसम्म छ, यतासम्म है, यस्तै उहाँ तलदेखि है त। अब यहाँबाट माथि हामी ठाडै जानुपर्छ है त। Bye bye.